यसो भएर यो नानी साह्रै मन परेको थियो मलाई।
बानी घर बस्दा ला बाहिर गएको ला भने बानी भन्नु
यो नानी जे गरी छोरा बिहा गर्यो भने म त्यति
बुवालाई मन परेको रहेछ तपाईँको लागि, तपाईँलाई चाहिँ अहिलेसम्म कोही पनि मन परेको छ कि छैन?
छोरी नै बिहा गर्नुहुन्छ।
होइन, मैले भन्न खोजेको छोरीहरू अघि आउनु भएको होइन नि त। सबैभन्दा बढी माया तपाईँलाई कसले गर्नुहुन्छ?
अनिता दिदीले
बुवा आमाले भन्दा नि धेरै हो। अनि उहाँ त फेरि तपाईँभन्दा कान्छी हुनुहुन्छ नि त, कसरी दिदी भयो त?
के भन्छ अब,
उहाँ भर्खर 25-26 वर्ष हुनुभएको छ, तपाईँ त अनि 45 वर्ष भइसक्नुभयो।
के भन्छ अब? पहिले दिदी भन्नु बाबु मलाई भन्नुभएको थियो कि।
कति रुपियाँ त्यो थाहा छ? कति रुपियाँ? नमस्कार, अनलाइन जक्सन टिभी तपाईँ हेरिराख्नु भएको छ। म छु भीमसेन, क्यामेरामा प्रकाशजी हुनुहुन्छ र यति बेला हामी पवित्र धार्मिक स्थल देवघाट धामबाट केही पर लगभग 1 घन्टाको बाटो हिँडेर पैदल यात्रा पार गरेर अहिले सामाजिक सञ्जालमा निकै नै तपाईँले देखिराख्नु भएको भाइरल भनिन्छ अहिले पछिल्लो समय शब्दमा तपाईँले अझ बुझ्ने हिसाबमा भन्दाखेरि भीमबहादुर विकजीको घर आएका छौँ। भीमबहादुर विकजीको घर आइराख्दाखेरि हामीले भीमबहादुरजीलाई पनि भेटेका छौँ, मम्मी बुवालाई पनि भेटेका छौँ र उहाँसँगै पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँहरूले देखिराख्नु भएको दिव्यानी मगरलाई पनि हामीले भेटेका छौँ। र अब भने हामी उहाँहरूसँग ढिला नगरिकन कुराकानी गर्न लागिराखेका छौँ र म सुरुवातमा नै सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ।
नमस्ते सर। ल
बुवा तपाईँलाई पनि स्वागत छ, तपाईँलाई पनि, दिव्यानीजी तपाईँलाई पनि स्वागत छ।
नमस्कार भन्थ्यो सँगसँगै
आराम हुनुहुन्छ?
आरामै भन्थ्यो न।
आराम हुनुहुन्छ। पैसा पनि रहेछ हातमा होइन? कसले दिनुभएको? कति रुपियाँ त्यो थाहा छ? कति रुपियाँ? 10 रुपियाँ हो।
10 त भन्न है भन्न।
ए ठिक छ बुवा। अब अघि मैले आउने क्रममा तपाईँ अलि सुरुमा हामी भीमबहादुरजीसँग पारीबाट आउँदाखेरि तपाईँ हुनुहुन्थेन, कतै जानुभएको थियो र भनिराख्दाखेरि तपाईँ पछि आउनुभयो, बाँस बोकेर आउनुभयो। कहाँबाट ल्याउनु भएको? आफैले काटेर ल्याउनु भएको?
आफै बाँसको गाछको उताबाट काटेको, उता छ जग्गा, उता जग्गा थियो।
बारीमा
मेरो कामै त्यही बाँसको काम छ।
सक्नुहुन्छ?
खै के गरेर ल्याएँ नि, त्यति ल्याउँछु, कसले गरिदिन्छ त नि।
आफै काट्ने पनि आफै होइन, आफै चिर्ने।
आफै काट्ने, आफै चिर्ने, आफै ठिक गरेर लिएर आउने।
कति वर्ष हुनुभयो बुवा?
म अहिले 80
बुवाको नाम चाहिँ मैले सोध्न बिर्सेँ सुरुमा नै।
देवीलाल जी
देवीलाल विक। आमाको नाम?
मेरो नन्द कुमारी विका।
हजुर, नन्दकुमारी विक। तपाईँहरूको विवाह भएको चाहिँ कति वर्ष भयो बुवा?
भयो अहिले 25-26 वर्ष बढी बढी।
के 25-26
25-26 वर्ष त उहाँ नै भइसक्नु भयो होइन, उहाँको दाइ हुनुहुन्छ।
अहिले अब म
लगभग 60 वर्ष भयो होला भनौँ न,
भयो।
भयो होला
55 60 55 वर्ष चाहिँ भयो। कति वर्षको उमेरमा भएको थियो विवाह?
होइन, म 25 वर्षमा बिहा गरेँ हो।
25 वर्ष, अहिले 80 भनेपछि त लगभग 55 नै भयो भनौँ न।
हजुर।
उहाँको दिदी नि हुनुहुन्छ होइन, भीमबहादुरजीको दिदी पनि हुनुहुन्छ क्या? तपाईँहरूको छोरी पनि हुनुहुन्छ एकजना।
एउटा छ
कता हुनुहुन्छ उहाँ चाहिँ विवाह भएर उहाँको घर?
अहिले आफ्नो
घर उहाँ दुलीगौडा माथि।
ए तनहुँ दुलीगौडा।
सानो
तपाईँ जानुभएको छ? दिदी होइन तपाईँको? दिदी घर जानुभएको छ? जानुभएको छैन?
सके जाने
सक्नुहुन्छ, यतिको तन्दुरुस्त हुनुहुन्छ। हामीलाई हिँड्न गाह्रो भएको पारीबाट आउँदाखेरि तपाईँ यस्तो सहजै रूपमा हिँडेर आउनुभयो, दौडिनु पनि भएको थियो बिच बिचमा। अझ तपाईँ त दिनको 2-3 चोटि ओहोरदोहोर गर्नुहुन्छ अरे, थके लाग्दैन?
लाग्दैन,
लाग्दैन होइन? अनि बिहान नै जाने हो कि खाना खाएर जाने हो तपाईँ पारी?
बिहानै जाने हो 8-9 बजे।
बिहानै। अनि तपाईँले अघि हामीलाई ढाँट्नुभयो नि त, खाना खाएर गएको भन्नुभएको थियो, आखिर यहाँ घर आउँदा खानै खानु भएको रहेदैन।
पाउरोटी खायो नि त पानी।
पाउरोटी खाएर अगाउनुहुन्छ? तपाईँ कति वर्ष हुनुभयो अरे? अघि त तपाईँले अर्कै भन्नुभएको थियो, अहिले साथीहरूले भन्नुभएको छ होइन, ठ्याक्कै हेरेर कति वर्ष हुनुभयो ल सम्झिनु भएको छ तपाईँले?
40
40 होइन 45। तपाईँ यहाँ चाहिँ लेखेअनुसार चाहिँ 50, तपाईँ 45 वर्ष चाहिँ हुनुभएको छ तपाईँको जन्म मम्मीले भनेअनुसार चाहिँ।
30 वर्षको, 30 सालको,
30 सालको होइन, 30 सालको भनेपछि त 45 भनौँ न।
30 साल कार्तिक 28 गते पाएको।
थाहा रहेछ होइन, बर्थडे गइसकेको छ भनेपछि त भर्खर। अनि तपाईँलाई कहिले पढ्न जान मन लागेन? या यहाँ स्कुल नभएर नपढ्नु भएको, पढ्नु भएको छैन भन्ने सुने मैले है।
म कहिले गएन स्कुलै थिएन।
स्कुलै थिएन यो स्कुल? अघि हामी आउने क्रममा स्कुल देखेका थियौँ, त्यो बेलामा थिएन आमा?
थिएन। यो स्कुल त धेरै वर्षपछि भएको, धेरै वर्षपछि भएको।
5-6 वर्ष भयो बल्ल
स्कुल पाए भए हामीले पढ्थ्यौँ नि, हामीले स्कुलले पाइएन।
पहिला चाहिँ कहाँ जानुहुन्थ्यो यताको मानिसहरू चाहिँ पढ्नलाई?
देउघाट
ए देवघाट जानुहुन्थ्यो?
देउघाट त्यो सय साउन मासमा मान्छे तरे, कति पानी गढेर मरे, त्यो डुवा गढेर खालि डुवामा तर्थ्यो। अहिले 4 वर्ष 5 वर्ष बल्ल पुल बनियो।
अघि आमाले भन्नुभएको थियो भीमबहादुरजीलाई मैले पहिला बोकेर लान्थेँ भन्नुभएको थियो होइन? तपाईँले बोकेर लाँदा कसरी अब डुङ्गामा चाहिँ तरेर जाने हो कि खास के थियो पहिला?
तरेर जाने, डुङ्गा तरेर डोका हालेर बोकेर जाने हो। ए घाटबाट त यहाँ माथिबाट तरेको तल निकालिदिन्थ्यो, त्यो बनै बोकेर जाने हो।
त्यो अहिले हामीले आएको हो, त्यो तिनवटा खनिले कटाउँथ्यो पानीले।
त्यो अब अहिले त अब बसै हिँड्ने पुल बन्दैछ, यो यहाँ लाइन पनि आएर हिँड्दैन होइन, भर्खर विद्युतको पोलहरू गाडिएको रहेछ, तारहरू चाहिँ टाँगिएको रहेछ।
अब त भन्दैछ अहिले चाहिँ।
अब चाहिँ आउला, आशा गरौँ।
अब आछ आउँछ अब त्यो भएपछि सरकारले आँटेको हो।
खै बोलाएको आउँछ आउँछ भन्छ, कहिले आउँछ खै।
तपाईँ त भोले बाबा भन्नुभयो होइन, भोले बाबाको शक्तिले लिएर आउन पऱ्यो नि त, चाँडै लिएर आउन सक्ने हुनु पऱ्यो।
भोले बाबा त्यो चप्पल लाग्नुपर्छ भनेर भोले बाबा भन्नु।
त्यही त। अनि तपाईँलाई जुत्ता किनिदिनु भएको थियो, लगाउनु पऱ्यो नि त,
ला हिँड्नु जान्नु नि पऱ्यो नि।
अनि लाएर हिँडेपछि त जाने नि हो नि त। तपाईँ
त्यसो भएर यो नानी साह्रै मन परेको थियो मलाई।
चप्पल भए पो फुत्किन्छ र जुत्ता त अडिलो हुन्छ, लाउने बानी गरेको छ नि।
बानी गरेर घर बस्दा ला हिँड्यो बाहिर गर्दा ला भने मान्दिनँ
यो नानी जे गरी छोरा बिहा गर्यो भने म त्यति रिसाउँ।
बुवालाई मन परेको रहेछ तपाईँको लागि, तपाईँलाई चाहिँ अहिलेसम्म कोही पनि मन परेको छ कि छैन?
छोरी नै बिहा गर्नुहुन्छ।
होइन, मैले भन्न खोजेको छोरीहरू अघि आउनु भएको होइन नि त, अरू अरू पनि देख्नुहुन्छ तपाईँलाई पनि माया गर्नुहुन्छ होइन, उता देवघाट बस्दा पनि माया गर्नुहुन्छ, काखमा पनि राख्नुहुन्छ भनेर अघि भन्नुभयो तपाईँले। तपाईँलाई चाहिँ कोही मन परेको छ कि छैन? ल भन्नुहोस्।
थाहा छैन मलाई, थाहा छैन मलाई त, खै किन किन थाहा छैन मलाई।
किन थाहा नभएको? अहिलेसम्म तपाईँले दिनमा देवघाटमा बस्नुहुन्छ होइन, दिनमा कतिसम्म चाहिँ बनाउनु भएको छ पैसा?
400-500
400-500 बढी बनाउनुहुन्छ होला।
बनाउनु
400-500 त तपाईँले अघि हामीसँग आउँदामा नै लगभग केही घन्टामै बनाउनु भएको थियो, झन् दिनभरि बस्दा झन् धेरै हुने होला नि।
होइन, त्यो त हिजो अस्तिको नि हो नि।
अनि दिनदिनै त्यो उठेको पैसा लिएर आउने हो कि सामान किनेर लिएर आउने, सामानहरू लिएर आउने, नुन तेल
सामान चाहिए सामान ल्याउने, नचाहिए पैसा ल्याउने।
1 किलो मासु चाहियो चाहियो,
दिनदिनै?
1 किलो चाहियो चाहियो,
दिनदिनै मासु हो आफै लिएर आउनुहुन्छ पारीबाटै?
आफै ल्याउँछ जी।
अनि भोले बाबाले त अब भगवान्ले त के मासु खाइरहनु पर्यो त नि। यो खास उहाँलाई सानैदेखि हो, जन्मजात नै यस्तो हो कि के हो खास बुवा?
होइन, भात खुवाइदिनु यस्तो यत्रो थियो पाउँदा त, जोख्दा पनि एक धार नै बढी थियो।
भात खुवाइ गयो 6 महिनादेखि त्यसलाई रोग लाग्यो थियो।
अनि जोख्दा के
पछि त्यसै बस्दा बस्दा माटो खायो, माटोहरू निस्कियो, टिबी भयो। टिबीमा के अरे अन्य गरेर टिबीबाट उतार्यौँ, त्यो माटोले कहिले कसैले मुखबाट रगत आउँछ, फेरि टिबी छ भने लगेर कति जचाइ छैन, टिबी छँदै छैन भने के अरे यतिको त कहाँ हुन्छ भनेको थियो र पहिले त कहाँ हुने यति
पहिला त्यतिको पनि हुन्थेन।
के सुका त्यहाँ के छ?
भयो। आफू त नि आज हाम्रो शासनभन्दा राम्रो छ कि हामी मर्सी कुन आपत हो कुन दिन, कोही दाजु कहिले भन्लान् ह्या भुकेर खोसर गरेर नि हिँड्छ, मान्छेको पेटमा के धर्म हुन्छ र गर्छन्। मैले त्यसो भएर भन्थेँ, मैले आशा के थियो त्यति थियो एउटा आशा, त्यति भनेर भने भएदेखि त्यति भएर एउटै मात्रै जायदाद भए त्यो सम्पत्ति उसले खान्थ्यो। यत्रो सम्पत्ति कुन कुनले हिँड्नु मिल्ने पारेर खान्छ, कसले हिँड्नु पारेर खान्छ।
दिव्यानीजीलाई तपाईँले के भन्नुहुन्छ? तपाईँको दिव्यानीजी बहिनी भन्नुहुन्छ कि छोरी भन्नुहुन्छ?
छोरी छोरी दाइको छोरी छोरी परेन
ए दाइको छोरी हो। उहाँले चाहिँ तपाईँलाई भन्नुहुन्छ कि भन्नुहुन्न, अङ्कल भन्नुहुन्छ कि भन्नुहुन्न?
कान्छ भन्छ।
कान्छा भन्नुहुन्छ? भन्नु दिव्यानीजी यता हेर्नु त, यता यता अङ्कललाई हेरिदिनु न, के भन्नुहुन्छ उहाँलाई?
उता हेर्नु न अङ्कल
अङ्कल भन्ने हो तपाईँले कि कान्छु भन्नुहुन्छ? एकचोटि भन्नु त। हजुर
के भन्ने रे? कान्छा भन्ने अङ्कल भन्ने रे,
चिन्नु भएको छ? कान्छा?
खालि कान्छा भन्ने अरूले कान्छा।
ए उहाँले पनि पढ्नु भएको छैन क्या होइन?
खै हल्का थोरै थोरै 2-3 महिना जति पर।
कति वर्ष हुनुभयो अरे? 23 कि कति?
23 वर्ष, 23 वर्ष।
उहाँ नि सानैदेखि हो है यस्तै।
अनि यत्तिकै बिचरा नहिँड्न सक्छ न बोल्न सक्छ, त्यति अलिअलि मात्रै हो, हिँड्न सक्दैन त्यति।
हिँड्न त अलिअलि सक्नुहुन्छ क्या हो? झुम्मिनु हुँदो रहेछ, अघि मलाई पनि अँगालोमा हार्नु भयो होइन। ठिक छ।
जस
अब तपाईँलाई पढौँ भन्ने लाग्दैन? अघि पनि त्यहाँ स्कुलबाट आयौँ हामी होइन, त्यहाँ मिसहरूले बोलाइराख्नु भएको थियो, मामा मामा भनिराख्नु भएको थियो, त्यहीँ स्कुल रहेछ, उहाँ तपाईँ पारी त जानु हुँदो रहेछ, पढौँ दुई चार अक्षर चिनौँ भन्ने। तपाईँको उमेरमा पनि पढ्नुहुन्छ नि त अरूले त।
म त झ्याउ लाग्छ।
झ्याउ किन झ्याउ लाग्ने?
खै
उसाइ रे उहाँ उसाइलाई ल्याएछ,
के गर्न चाहिँ तपाईँलाई रमाइलो लाग्छ त?
खै
उसाइलाई बोलाएको
विवाह गर्न हो?
होइन
अङ्कल त नबोल्ने रे।
गर्ने हो विवाह? बुवाले त विवाह गरिदिनु पर्यो छोराको भनिराख्नु भएको छ त। गर्ने ल, अब चाहिँ विवाह गर्नुपर्छ है।
पर्दैन।
अब बुवाले हेर्नु भएको छ अरे, हेर्न जान पर्यो, अलि पैसा नि कमाइराख्नु भएको छ, सहयोग पनि आइराखेको छ तपाईँलाई होइन।
हेर्न पर्दा आइथिनु
विवाह गर्नु पर्यो, अनि त्यहाँबाट छोराछोरी जन्माएर तपाईँ अब उता देवघाट जानुहुन्छ, यता नाता नातिना हुनु पर्यो, तपाईँको छोराछोरीले हेर्नुहुन्छ हजुरबा हजुरआमालाई होइन।
रहर छैन विवाह गर्ने? कोही नि मन परेको छैन भनेपछि अहिलेसम्म। तपाईँ अनि देवघाटमा त्यहाँ उता पुलवारी बस्नुहुन्छ होइन, दिनभरि त्यत्तिकै बसिराख्ने हो?
बसिहाल्ने,
दिनभरि यताउति गर्नुहुन्छ कि गर्नुहुन्न कि त्यहीँ गएर बसिराख्ने?
त्यहीँ गएर बसिहाल्ने।
बसिराख्नुहुन्छ, आउने मानिसहरूले पैसा पनि दिनुहुन्छ होइन? कसैले त नदिए नै गाली गर्ने त गर्नुहुन्छ होला नि, गाली त गर्नुहुन्न?
जग्गा त
त्यही त, पैसा चाहिँ दिनुहुन्छ, माया गर्नुहुन्छ। सबैभन्दा बढी माया तपाईँलाई कसले गर्नुहुन्छ?
अनिता दिदीले
बुवा मम्मीले भन्दा नि धेरै हो। अनि उहाँ त फेरि तपाईँभन्दा कान्छी हुनुहुन्छ नि त, कसरी दिदी भयो त?
के भन्छ अब,
उहाँ भर्खर 25-26 वर्ष हुनुभएको छ, तपाईँ त अनि 45 वर्ष भइसक्नुभयो।
के भन्छ अब? पहिले दिदी भन्नु बाबु मलाई भन्नुभएको थियो कि
ए बाबु भन्नुभएको थियो होइन? उहाँले बुबा भन्नुभयो होला, तपाईँले बाबु सुन्नुभएको होला।
होइन।
अनि चप्पल लगाएर हिँड्न पर्यो होइन, लुगा पनि तातो न्यानो न्यानो ल्याइदिनु भएको छ रहेछ होइन, साथीहरूले अनिताजीले पनि ल्याइदिनु भएको रहेछ, लगाउनु पऱ्यो नि त, सरसफाइ गरेर हिँड्न पऱ्यो होइन।
लाछु नि त पाँच
यो यसले त जाडो हुन्छ नि त बेलुका आउँदा त, हुँदैन?
हुन्न, पाँच लाख एउटा दुईटा दुईटा तिनवटा चारवटा पाँचवटा लाख।
लाइट चाहिँ लिएर हिँड्नुहुन्छ है तपाईँ सधैँ, बेलुका बेलुका हुँदो रहेछ आउँदाखेरि।
लाठी लिनै पऱ्यो नि।
अनि भनेपछि तपाईँले अहिलेसम्म रेडियो सुन्नु भएको छ? रेडियो पनि सुन्नु भएको छैन अहिलेसम्म? टिभी त झन् हेर्नु नै भएको छैन, यहाँ लाइन नै छैन होइन, मोबाइल पनि चलाउनु भएको छैन। रेडियो सुन्ने, मोबाइल चलाउने रहर लाग्छ कि लाग्दैन?
लाग्दैन,
लाग्दैन। रेडियो सुन्ने पनि लाग्दैन, गीत सुन्ने पनि लाग्दैन। गीत गाउन, नाच्न साच्न तपाईँलाई आउँछ कि आउँदैन?
आउँदैन।
अनि त्यसो भए त तपाईँले भजन सजन हेर्नु हुँदैन त। त्यसो भए उता देवघाटमा भजन हुन्छ, रमाइलो हुन्छ, गीत गाउनुहुन्छ, हेर्नुहुन्न?
म त सहर पुग्न जाने हो, सहर घरै आउने हो।
पैसा सङ्कलन गर्ने होइन? अनि तपाईँ सुन्नमा आएअनुसार मासु धेरै रुचाउनुहुन्छ अरे, मासु पाएपछि खाना पनि खानुहुन्न अरे, के हो खास?
के हो के हो
यो मासु सबैभन्दा धेरै मन पर्नु कारण के हो?
के हो के हो?
भोले बाबा भएर हो। अनि अघि खास तपाईँले चाहिँ पैसा लिएर आएर दिनुहुन्छ अरे सुरुमा, अनि पछि फेरि फेरि माग्नुहुन्छ अरे बुवा मम्मीसँग, ल्याउनु मेरो पैसा भनेर माग्नुहुन्छ अरे भनेर अघि भन्नुभएको थियो एकजना भाउजूले, तपाईँकै भाउजूले।
म आउँदिनँ भन्छ, जे पनि भन्छ नि त्यो बाउलाई।
खास के हो? दिनुहुन्छ होइन? ल ठिक छ। अब तपाईँलाई गीत गाउन आउँदैन?
यता सुन न, अब मासु ल्याएर खाने दिन दिन मासु ल्याएर खानु पर्छ भने यति त आँखा हेर्छ
भन्नु। कसले?
त्यही अहिले त्यो बाउजूले
भाउजू हो नि त, भाउजूले त्यस्तो भन्नुहुन्छ त, भाउजूले पनि माया गर्नुहुन्छ, तपाईँकै लागि भनेको हो नि त। अनि यो पैसा कमाएर मम्मी बुवालाई चाहिँ लुगा कपडाहरू ल्याइदिनुहुन्छ कि ल्याइदिनुहुन्न?
ल्याइदिन्छु नि।
के ल्याइदिनु भएको थियो अहिले चाहिँ, अहिले हालचालै के ल्याइदिनु भएको थियो?
अहिले लुगा ल्याइदिएँ, उति ल्याइदिएँ, यो
यो त थोत्रो भइसक्यो त, पुरानो छ।
होइन यो भित्रको मैले भएर अनि आमाले
ए भित्रको सर्ट ल्याइदिनु भयो हो? ए काम केही पनि गर्न सक्नुहुन्न? अनि उता उहाँसम्म हिँडेर त जान सक्नुहुन्छ, केही काम त गर्न सक्नुहुन्थ्यो होला नि त अलिअलि त, कि गर्दै गर्नु परेन, गर्ने आएन कि के हो? काम सघाउनु
गर्थ्यौ सानो हुँदा त उहाँ खोलाबाट जर्किन पानी बोकेर आउँथ्यो, घर कसेर लान्थ्यो, यो घर वरिपरि झारसार चेतेर उगाएर गर्छ। अचेल त पारी जानु हिँड्न सक्यो केही पनि गर्दैन, बाहिरको दाउरा लहर आगो पनि फुक्दिन्न।
अब त्यहाँ दिनको 500-600 पैसा ल्याएर दिन्छु, त्यही पैसाले गर्ने।
होइन, पैसा ल्यायो नि त यहाँ घरमा त गर्नुपर्ने भन्ने चाहिँ उहाँहरूको ऊ होइन, अलिकति छोराले सघाइदिए हुन्थ्यो जस्तो भन्ने चाहिँ उहाँको, त्यही भएर सघाउने एकजना बुहारी ल्याउनु पर्यो भन्ने चाहिँ बुवा मम्मीको ऊ हो क्या माग हो।
धाराको पानी त्यो ऐ काखा लिएको बालखा बत्तल लिएर जान्छ हाम्रो, जानु बाबु जर्किन लिएर पानी लिन भने सक्दिनँ भन्छ। हामी पनि बुढाबुढी भइयो, अब कसले सफाइ गफाइ गर्छ र?
यहाँ तपाईँहरूको मैले बारी मात्र देखेको छु आमा, खेत त छैन क्या होइन? भनेपछि धान पनि हुँदैन
उही घरबाट ल्याउने,
देवघाटबाट भन्नाले पूजाआजा भए बेलामा किनेरै ल्याउनुहुन्छ?
किनेर ल्याउँछु नि मैले।
ए हो, त्यो बाहेक यहाँ धानसान हुने त छैन,
हो
कोदो मकै
खेतै छैन कोदो मकै नै।
छैन, सबै कोदो मकै हो, सबैले चामल बेसारै ल्याउने हो।
भनेपछि चामलको भात चाहिँ बढी खाने हो कि यही कोदो मकैहरूकै खाने हो?
सबै खाइन्छ, कोदो पनि खाइन्छ, भात पनि खाइन्छ।
तपाईँलाई चाहिँ मिठो लाग्ने के हो? मिठो लाग्ने खाइन्छ भन्नुभएको छ क्या उहाँले त।
यसले त मकै कोदो केही नि खान्न।
अब आफ्नो पेटले सहन्न क्या नि, पखरा लाउँछ।
खानुहुन्न? के हुन्छ र तपाईँलाई खास? होइन थोरै खाँदा मिठै हुन्छ, मलाई पनि मिठै लाग्छ होइन यो कोदो पनि।
आफू त सँगै छैन।
अब चाहिँ तपाईँ जानुहुन्छ कि जान्नुहुन्न? अहिले अब यति बेला भएको छ, लगभग 2 बजे होला। अब पारी जाने कि नजाने?
खै कति नजाने जाऊ।
रात पऱ्यो।
आज चाहिँ अब नजाने होइन?
हिजो पनि गइनँ, आज पनि गइनँ,
ल दिव्यानीजीलाई एकचोटि तपाईँले उचाल्न सक्नुहुन्छ?
सक्दिनँ।
बोक्न सक्नुहुन्न?
आफूलाई त गाह्रो हुन्छ। कति वेटको छ
हो त नि,
दिव्यानीजी
आज दिव्यनलाई के भयो?
किन बोल्नु भएको छैन? यता हेर्नु त,
अङ्कललाई हेरेर उता ऊ यहाँ बसेर ऊ त्यो रुटी कमला
यहाँ आउनु त, यहाँ बस्नु त। तपाईँले उहाँलाई चाहिँ केही ल्याइदिनुहुन्छ कि ल्याइदिनु न पैसा कमाए बेला होइन, खानेकुराहरू होइन?
अङ्कलतिर बसेर ऊ त्यहाँ मान्दै मान्दैन यस्तो।
मान्दै हाल्ने
तपाईँसँग नि, तपाईँसँग।
ऊ कान्छो दाइसँग जाऊ ऊ यहाँ
मान्दैन।
ल ठिक छ, अब धेरै कुरा नगरौँ, हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ।
बसेर
जाँदा जाँदै के भन्न चाहनुहुन्छ भीमबहादुरजी?
कसलाई
अब दर्शकहरूलाई होइन, तपाईँलाई माया गर्नुभएको छ, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै सोझा धन्यवाद छ भनिरहेको चाहिन्छ।
धन्यवाद छ। हो, आमा के भन्न चाहनुहुन्छ? आमा के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
उता सुन्नु न।
आमालाई मैले भन्दै थिएँ, आमा यता अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ आमा? के भन्न चाहनुहुन्छ? यति बेला हामीलाई हेरिराख्नु भएको छ होइन, माया गर्नु भएको छ, भीमबहादुरजीलाई सहयोग पनि गरिराख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्नु भने सानो के भन्छौ सबैलाई सरहरूलाई?
ए सरलाई नमस्कार छ, धन्यवाद छ भन्छु।
हस्, भीमबहादुरजीको पनि उज्जवल भविष्यको शुभकामना आमाहरूलाई होइन, अझ उज्जवल होस्, सहज होस् जीवनयापन होइन। हामी फेरि फेरि पनि आउँदै गर्छौँ आगामी दिनमा। तपाईँहरू सबैजनालाई धन्यवाद।
हुन्छ, धन्यवाद, सबैलाई धन्यवाद।
ल धन्यवाद। के भन्ने आयो?